र आज मन्डे स्पेसल मैले चाहिँ बनाउँदैछु घरमै भेज मोमो। यो चाहिँ विशेष गरी मेरो छोरीको लागि है। लामो समय भयो उनलाई चाहिँ मोमो खुवाउन पनि पाइरहेको थिएन, किनभने बच्चालाई अब घरमा सधैँ एकै नासको खालको खाना चाहिँ उनीहरूले त्यति खाँदैन नि त, मन पराउँदैनन्। सो अलिकति फरक टेस्ट होस् भन्ने चाहिँ लागेर आज म बनाउँदैछु भेज मोमो। र अगाडिबाट नै मैले अलिकति भिडियो लिन बिर्सेको रहेछु, सो बिचबाट चाहिँ मैले भिडियो लिएँ। र म चाहिँ अब मोमोको लागि मैदा रेडी गर्दैछु, पिठो रेडी गर्दैछु। मेरो छोरी पनि एकदमै खुसी देखिएकी छिन् है। मैले चाहिँ भनिरहेको छु, आज मोमो खान्छ मेरो छोरीले भनेर।
के मिठो छ। के खाइक्यौ? मोमो खाने? बेला बेला। म गराउँछु, ल्याऊ। ल्याऊ, म गराउँछु। मलाई नदिने, ल्याऊ। मलाई ल्याऊ।
र फाइनल्ली मोमोको लागि गोलो पनि रेडी भइसकेको छ। र मैले चाहिँ गोलो बनाउँदैछु र त्यही गोलोलाई मेरो छोरीले फेरि बिगारेर ससेज टाइपको फेरि अर्को आकार दिइरहेकी छिन्। अब के गर्ने, बच्चासँगै भुल्नु पर्यो, उनलाई पनि भुलाउनु पर्यो। सो आमा छोरीको काम चाहिँ यस्तो भइरहेको छ। र मोमोको गोलो हुँदैछ र यो गोलो अलिकति ठुलो ठुलो पनि तपाईँले देख्नु भएको छ होला है। अब मोमो धेरै बनाउन अलिकति टाइम लाग्छ नि, सो मैले चाहिँ ठुलो ठुलो बनाउने भनेर गोलो बनाएको, मेरो छोरीले फेरि त्यसलाई बिगारिदिइहालिन्। उनलाई पनि भुलाउनै पर्यो, सो उनी भुल्दैछिन्, काम बिगार्दै पनि छिन् मेरो। र अब चाहिँ बन्दैछ मोमो। र अब चाहिँ आएको छ मेरो टर्न र म चाहिँ यहाँ मोमो कसरी बनाउने भन्ने बारेमा सिकाउँदैछु। धेरै साथीहरूलाई थाहा छ, धेरै अब नेपालमा भनौँ न, अब हाम्रो ठाउँमा मोमो चाउमिन त एकदमै प्रचलित खानेकुरा नै हो होइन, सबैको एकदम धेरै मान्छेहरूको फेभरेट नै हो। सो आजभोलि त होटल रेस्टुरेन्ट सँगसँगै हामी प्रायः घरमा पनि अब बनाएर खान्छौँ। नर्मल्ली मान्छेहरूले चाहिँ बनाउनुहुन्छ, तर म चाहिँ कसरी बनाउँछु, एक दुई पिस चाहिँ मैले आज यसै भिडियो मार्फत बनाएर तपाईँलाई देखाउँदैछु। खासै राम्रो त भएको छैन, र पनि घरमै खाने छोरी र मेरो लागि जो छ मिठो भेज मोमो बन्दैछ है त। र लगभग दुई स्टेप मोमो चाहिँ मैले बनाइसकेको छु। एक स्टेप पाक्दै पनि छ र अलिकति चाहिँ पिठो बचेको छ। किमा चाहिँ अलिकति कम भयो। अब हामी धेरै पनि छैनौँ, सो धेरै बनाउन पनि टाइम लाग्ने, मैले धेरै बनाउन पनि चाहिनँ। अलिकति पिठो बचेको छ, जुन चाहिँ मेरो छोरी खेलाउँदैछिन्, यसमा चाहिँ काम गर्दैछिन्, रोटी बनाउँदैछिन्। ठिकै छ, उनी पनि भुल्दैछिन् पिठोमा। यो चाहिँ बचेको पिठो र अब चाहिँ पाक्दैछ मोमो। एकैछिन पछाडि हामी खानेछौँ मोमो। र खास गरेर मैले चाहिँ छोरीको लागि धेरै चाहिँ बनाइनँ, थोरै चाहिँ पाक्दैछ मोमो। र यो चाहिँ अर्को स्टेप हो।
आजको मेरो भिडियो हेर्दै हुनुहुन्छ र यदि कोही साथी नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला है त। र मोमो चाहिँ अब खानको लागि रेडी भइसकेको छ र थोरै मेरो लागि मैले टिमुरको हल्का फुल्का छिट्टो मिठो हल्का पिरो राखेर चटनी पनि बनाइसकेको छु। र मेरो छोरी मोमो खानको लागि एकदमै एक्साइटेड। मोमो चाहिँ तातो छ, सो कति बेला चिसिन्छ भनेर उनी चाहिँ पर्खिरहेको छिन् मोमो खानको लागि। र आमा छोरी मिलेर खाँदैछौँ मोमो। र बच्चा भइसके पछाडि हरेक कुरा झेल्नुपर्ने र खाँदा खाँदै उनलाई लागेको छ टोयलेट यति बेला। म चाहिँ भिडियोको लागि भोइस ओभर गर्दैछु र मेरो साथमा मेरो छोरी पनि छिन्। सो मेरोभन्दा ब्याकग्राउन्डमा बढी भोइस ओभर चाहिँ उनको पनि सुन्न पाइन्छ। उनी मलाई एकदमै डिस्टर्ब गर्दैछिन्, त्यसको लागि I'm so sorry. र टोयलेट गरिसके पछाडि मेरो छोरीले फेरि खाँदैछिन् मोमो। र कुनै त्यस्तो स्पेसल त थिएन आजको भिडियो। घरमा आफूले चाहिँ कसरी टाइम स्पेन्ड गरेँ अलिकति त्यो नै मैले आजको लागि थोरै क्लिप खिचेको थिएँ। Thank you so much अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँहरूको साथ सपोर्ट पक्कै पनि मिल्नेछ, यो आशा मैले गरेको छु। र अर्को भिडियोमा भेट छिट्टै हुनेछ। आजको लागि टाटा बाई बाई भन्न चाहे। च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला है त। Thank you so much. Bye bye भन। Bye bye. ल, thank you.